Hey guys, this is me Sandeep KC. So today we are actually going to solve the another problem, which is absolutely known as prime number check हैन। Prime number check, prime number चाहिँ एक्चुअली हो। सो चेक प्राइम नम्बर हैन, यो चाहिँ हामीले आज गर्छौँ। फर्स्टमा चाहिँ म एउटा डाइरेक्टली प्राइम नम्बर भनेको के हो त्यो भन्छु है। प्राइम नम्बर भनेको यस्तो नम्बर जो चाहिँ आफूले र वानले मात्रै डिभाइड जान्छ भने त्यसलाई भन्छ प्राइम नम्बर। ओके, सो म चाहिँ सुरुमा बनाउँछु, क्लास बनाउँछु एउटा हैन। क्लास चाहिँ के हुन्छ, check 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 prime number, prime check prime भनेर एउटा क्लास बनाएँ। क्लास बनाइसकेपछि बुलियन बनाउँछु। बुलियनमा चाहिँ म के गराउँछु भन्दाखेरि म एउटा is prime भनेर चाहिँ के गराएँ, इन सरी नम्बर भनेर म एउटा मेथड क्रिएट गर्छु होइन। मेथड क्रिएट गर्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि यहाँ यदि अलरेडी मैले भने वान भनेको यो केसमा चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि हल्का फुल्का म्याथमेटिक्सको नलेज हुनुपर्छ। प्राइम नम्बर जस्तै 0 र 1 हुन्छ नि, 0 र 1 भनेको यस्तो पोजिटिभ, जिरोलाई त न्युट्रल भन्छ होइन, जो जिरो यो भनौँ न 0 र 1 यस्तो नम्बर हो जो चाहिँ एक्चुअली के हो, 0 र 1 भनेको नो नाइदर कम्पोजिट हो नाइदर प्राइम हो होइन। सो यिन दुइटै होइन, त्यो कारणले गर्दाखेरि हामी यो केसलाई नै छुट्याइदिन्छ। यदि र त्योदेखि तलपट्टि नेगेटिभ नम्बर हुन्छ नि, नेगेटिभ इन्टिजरहरू, तिनीहरू पनि हाम्रो प्राइम पनि होइन, कन्सोनेन्ट पनि होइन, तिनीहरू नेगेटिभ इन्टिजरमा पर्छ। त्यो कारणले हामीले त्यो एज केसलाई छुट्याइदिनुको लागि हामीले के गराइदिन्छ भन्दाखेरि त्यो एज केसलाई चाहिँ हामीले ह्यान्डल गर्नको लागि यदि नम्बर चाहिँ के छ लेस देन इक्वल्स टु 1 छ भने चाहिँ हामीले के गर्छ, त्यसलाई चाहिँ रिटर्न फल्स गरिदिन्छ। सो रिटर्न फल्स गरिदिन्छ, यसरी गर्नु पाउँछ। ओके, सो यदि थाहा छैन भने यसरी रिटर्न गर्न पाउँछ, यसलाई अर्ली रिटर्न भन्छ। सो यो गर्नु पाउँछ है। अनि त्यस पछाडिको रहेको कन्डिसन चेक गर्नुपर्ने छ, for int I equals to 2 होइन, I think it's I into I, I into I गऱ्यो भने के हुन्छ, हामीले चाहिँ टाइम कम्प्लेक्सिटी घटाउनको लागि गरेको यो। So equals to n UMBR number I plus plus, यसरी पनि हामी गर्नु मिल्छ। अनि यहाँ चाहिँ म if case लगाउँछु, if number is if number mod, किनकि हामीलाई यसरी चेक गर्नु छ है, किनकि हामीलाई त्यो डिभाइड हुन्छ हुन्न चेक गर्नु छ होइन। सो डिभाइड हुन्छ हुन्न चेक गर्नु छ। सो I राखेँ किनभने 2ले डिभाइड 3ले जान्छ, 3ले गयो भने 4ले जान्छ होइन, यसरी जान्छ। त्यो कारणले आईले गरेँ मैले होइन। I equals to equals to 0 छ भने चाहिँ कति आयो, रिटर्न फल्स गरिदिइहाल्यो, अर्ली रिटर्न हुन्छ यहाँबाट। अदरवाइज यहाँतिर के गर्नु पऱ्यो, रिटर्न ट्रु गरिदिनु पऱ्यो। सो रिटर्न ट्रु गरिदिएँ। So this is actually known as okay, हाम्रो कन्डिसन चाहिँ मिट भयो है। अब म यो because यसमा सबै कुरा बुझिन्छ, यही लुपको कुरा मात्रै म्याक्सिमम् बुझेको हुन्न होइन मान्छेले, अरू कुरा चाहिँ सिम्पल छ। यो 1देखि सानो नम्बरहरूलाई हेर्नको लागि 1देखि सानो नम्बर भनेपछि 1 पनि पर्छ, वानदेखि सानो नम्बर छ भने त्यो प्राइम नम्बर होइन, त्यो अरू कुनै जेसुकै नम्बर हो तर त्यो प्राइम नम्बर हुनै सक्दैन। 1देखि सानो नम्बर छ, 1 र 1देखि सानो नम्बर छ भने त्यो प्राइम नम्बर हुनै सक्दैन। त्यो एज केसलाई मिट गर्नको लागि यो हाम्रो कन्डिसनलाई काम गर्छ होइन, यो कन्डिसनलाई काम गर्छ। र यदि जतिखेर हामीले यो कन्डिसन ट्रु हुन्छ नि, यो कन्डिसन ट्रु भयो रिटर्न फल्स गरिदिने, रिटर्न फल्स गर्ने बित्तिकै यो तलपट्टिको कुनै चिज पनि रिटर्न हुँदैन। रिटर्न गर्ने बित्तिकै त्यही भएर यसलाई अर्ली रिटर्न भन्नु खोजेको कि यहाँतिर रिटर्न गर्ने बित्तिकै तलपट्टिको कुनै चिज पनि चेक गर्दैन क्या। यदि 1 हाल्यो मान्छेले 1देखि तलपट्टिको नम्बर हाल्यो भने त्यो प्राइम नम्बर हुँदै होइन नि त। जति चेक गरेर लुपमा चेक गरेर जसमा चेक गरे पनि त्यो हुँदै होइन। त्यो कारणले यसरी बनाएको यसलाई चाहिँ। अनि यसरी अब यो कन्डिसन चाहिँ एक्चुअली मान्छेले बुझ्दैन, यो कन्डिसन के हो त। ल यो इफ भनेर यहाँ लेखेको छ, फर लेखेको छ, अनि यहाँतिर यो कन्डिसन कसरी दिने भन्ने कुरा आउँछ है। यो कस्तो भन्दाखेरि जस्तै मानौँ 64 is a number, 64को root कति हुन्छ, 64को रुट भनेको 8 हुन्छ, 8 8 द 64 हुन्छ होइन। सो स्क्वायर भनेको, स्क्वायर नम्बर भनेको कति हो, 8 हो, 8 8 द 64 हुन्छ। सो जति हामीले 8सम्म मात्रै चेक गर्छ कि हामीले लुपलाई चाहिँ जहिले पनि 8सम्म चेक गर्छ, न कि हामीले 64सम्म। 64सम्म चेक गर्नु पनि सक्यो, it's absolutely okay 64 नम्बरसम्म चेक गर्न, बट हामीलाई बार बार त्यो लुप चलाउनुभन्दा why like त्योभन्दा सच अ कन्डिसन म्याथमेटिक्समा एक्जिस्ट गर्छ। यदि हामीले 64सम्म हामीलाई जान पर्दैन, हामीलाई 8सम्म गएको हुन्छ। Why? Because 8 पछाडि जति पनि नम्बरहरू हुन्छ जो 64लाई डिभाइड जाने त्यो रिपिटेटिभ हुन्छ, त्यो फ्याक्टर रिपिटेसन आउँछ क्या, जहिले पनि फ्याक्टर रिपिटेसन हुन्छ। त्यो फ्याक्टर रिपिटेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चिजलाई चाहिँ हामीले कन्डिसनलाई मान्छ। सो यो स्क्वायरको कन्डिसन, स्क्वायर रुटको कन्डिसन एक्चुअली युज गर्छौँ हामीले। अनि पछाडि I plus plus भनेको नम्बर बढ्दै जान्छ र नम्बरले एक्चुअली डिभाइड गर्छौँ है। नम्बरले यहाँ तिन 2ले 3ले गर्ने डिभाइड गर्ने होइन, यो जुन आई हामीले यहाँ उ गराएको छ र हामीले I equals to 2 किन भन्यौँ, I equals to 0 किन, 1 किन, किनकि 1देखि सानो नम्बरलाई त यसले हेरिरहेको छ नि त, 1 र 1देखि सानो नम्बरलाई, त्यो कारणले हामीले यहाँबाट 2बाट स्टार्ट गर्छौँ। यो I into I भनेको हामीले I into I भनेको square, kind of square you can say.
अनि त्यो यदि लेस देन या इक्वल टु नम्बर छ भने चाहिँ त्यतिखेर कन्डिसन ट्रु हुन्छ र त्यो कुरा चाहिँ के हुन्छ, यो चल्दै जान्छ। सो रिटर्न फल्स, यहाँ फल्स भयो भने चाहिँ यो चल्दैन, फेरि यतिबाट फल्स आउँछ नै। ओके, सो हामीलाई बिचको नम्बर हेर्नु छ कि, सो हामीलाई 64सम्म जानु छैन कि हामीलाई बिचको नम्बर एक्चुअली हेर्नु छ, बिचमा कतै डिभाइड जान्छ या जान्न भन्ने कुराले थाहा पाउने हो, त्यो कारणले त्यति भए पुग्छ। सो त्यस पछाडि म नेक्स्टमा के गराउँछु भन्दाखेरि एउटा क्लास बनाउँछु, public class. I will say public class prime होइन, पब्लिक क्लास प्राइम, प्राइमको पी ठुलो हुन्छ हो, प्राइमको पी ठुलो हुन्छ। अनि पब्लिक स्ट्याटिक भोइड मेन, अनि त्यस पछाडि म के गराउँछु, check prime. Okay, check prime, okay, check prime रिजल्टमा लिएँ मैले, अनि equals to new check prime. So check prime, okay, and then this and then this, and त्यस पछाडि इफ कन्डिसनमा के हुन्छ, result dot is prime, is prime नम्बरमा राखिन्छ, नम्बर मैले राखेँ 6, 6लाई म के गराउँछु, ओके, यो त ट्रु फल्स आउँछ, सो यसमा केही गराउनु पर्दैन। System dot out print ln होइन, अनि यसमा के हुन्छ, number is prime, number is prime. So यदि कन्डिसन ट्रु भयो, यदि यो is prime condition true भयो भने चाहिँ नम्बर is prime आउँछ, नत्र भने इल्स लगाइदिने। सो हामीलाई कन्डिसन के छ, system dot out print ln number is not prime. So यही नै प्रिन्ट गर्नु थियो। सो यहाँतिर मैले क्लियर लेखेँ, and then again I would say some kind of things. यहाँतिर I will do one thing. Okay, this is here. So number is not prime, 6 is not a prime. So 6 is actually not a prime number. And त्यस पछाडि मलाई प्राइम नम्बर अरू चेक गर्नु छ, 7 हाने। सो 7 प्राइम नम्बर हो या होइन भन्ने कुरा हुन्छ। So 7 is number is a prime number भनेर दिएको छ। सो 1 को लागि पनि म लेख्छु। सो 1 लेखेँ। ओके, सरी, यसमा 1 लेख्नुपर्ने छ मैले। यहाँ 1 लेख्ने होइन नि त, यहाँ 1 लेख्ने हो नि त, मेरो दिमाग पनि कहाँ गइरह। So number is not a prime. Okay, so यो यतिसम्म ठिक छ है, यतिसम्म एक्चुअली ठिक छ। सो हाम्रो कोड यसरी नै हुन्छ। एन्ड मैले चाहिँ विभिन्न विभिन्न वेहरू हेरेको थिएँ यो प्राइम नम्बर गर्ने, मैले पनि ट्राई गरेको थिएँ होइन। यो भिडियो बनाउनुभन्दा अगाडि मैले प्राइम नम्बरको विभिन्न भिडियो हेरेको थिएँ। एउटा एज केसमा के थियो भन्दाखेरि, यदि what if हामीले चाहिँ every odd number, every even नम्बरलाई हामीले छुट्याइदियौँ, एभ्री इभन नम्बरलाई पनि छुट्याइदिन सकिन्छ। सो इभन नम्बर सुरुमै चेक हुन्छ, इभन नम्बरलाई यहाँदेखि चेक गरेर रिटर्न अर्ली एक्जिट गरिदिने। सो इभन नम्बर आउने बित्तिकै त्यो चाहिँ प्राइम नम्बर हो या होइन भनेर पनि त्यहाँबाट पनि पत्ता लगाउन मिल्छ। सो इभन नम्बरलाई चेक गर्ने, अनि सी अदरवाइज अर्को भनेको के छ, अर्को भनेको त्यस्तो केही पनि छैन। सो this is it. एउटा त्यो केस पनि थियो है, त्यो केस पनि थियो, बट यो केस चाहिँ सबभन्दा बेटर लाग्यो मलाई चाहिँ, त्यो कारणले यो गर्दै हो। And this is it for today. So have a good day and see you on the next video.